देखाउँदै आयो मैले त यो सब पुलिसले रोक्छ, परबाट हातबाट बनाउँदै।
त्यसले गर्दा पनि यो देशलाई माया गर्ने देशभक्त दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्ण अब यो रोडमा उत्रेर न्यायको लागि, हामी न्याय माग्नको लागि र यो देश परिवर्तन गर्ने सङ्केतलाई पुरा गर्नको लागि सम्पूर्णलाई बाहिर निस्केर न्यायको लागि, न्यायको भिख माग्नको लागि सरकारसँग हामी आएका छौँ। सम्पूर्णजनालाई यो रोडमा उत्रिनको लागि मैले आग्रह गर्दछु र हजुरहरूलाई पनि यस्तो अन्यायपूर्ण घटना एउटा प्रतिशोध साधेर बिना कारण जब सहकारी समितिले बनेको समितिले सहकारीमा कुनै पनि संलग्नता छैन भनेपछि के को लागि गर्यो भनेर मैले तपाईँहरूलाई पनि प्रश्न गर्छु के, तपाईँहरूसँग पनि प्रश्न गर्छु के को लागि रवि सरलाई पक्राउ पुर्जी हो, त्यो हामीलाई पनि थाहा छैन। के छ प्रमाण? प्रमाण भएका त छ्यापछ्याप्ती छन्, हेर्नु त, प्रमाण भएका समातेर बसेछु। यसमा कसैले पनि प्रश्न गर्छ भने मसँग प्रमाण छ, प्रमाण छ के यी मान्छे किन समात्नु भयो भने प्रमाण छ, प्रमाण सहितको मान्छे हामीले समातेका छौँ।
यसमा कसैले बोल्न नै पाएन। प्रमाणित
तर प्रमाणै नभेटिकन के को लागि समातिएको छ भन्दाखेरि किन तर्सेको? देश बनाउन निस्केको मान्छेलाई किन तर्सेको? अब जनताले छोड्नेवाला छैन। जब जनताको शक्ति आउँछ, जब जनताको शक्ति उठ्छ त कसको के लाग्छ? आजसम्मको इतिहास हेर्नुहोस् त।
अब भोलिका दिनमा तपाईँहरूको तयारी के छ?
हाम्रो तयारी त तयारी भनेर हाम्रो त शान्तिपूर्ण आन्दोलन, हामी यही नै पम्पलेट लिएर यी मान्छेलाई कारवाही गर, यी काण्डहरू बाहिर लिएर आइज, भएका ती फाइलहरूलाई खोतल, ती धमिरा लाएका फाइलहरूलाई खोतल।
हामी यही शान्तपूर्ण गर्छौँ, हामी यही गर्छौँ। प्रमाणित भएकोलाई लैजा।
जति पनि रवि सर गृहमन्त्री हुँदाखेरि ती फाइलहरू अलिअलि टकटकाएर अगाडि बढाउनु भयो, त्यो तिनलाई कारवाही अगाडि बढा। यदि रविको कारवाही प्रमाण छ भने ले हाल भनेर त हामीले भनिरह, बिना प्रमाण किन समातिस्? बिना प्रमाण अब जति पनि जनताहरू बाहिर रोडमा निस्किने बेला भएको छ, किनकि जसको प्रमाण छ त्यसलाई लुकाइएको छ, प्रमाण भएको मान्छेलाई लुकाइएको छ। जति पनि काण्ड भएर काण्ड घटाइएका मान्छेलाई गुपचुप, त्यो काण्ड लुकाउनलाई रविलाई समातिएको छ कि जनतालाई त्यो अन्यलमा भ्रम छर्नको लागि। अब जनता भ्रममा पर्दैन, जनता एकदमै सचेत भइसके, जनताले अब आफै बुझिसके र यिनीहरूलाई देखाउने, यिनीहरूलाई एकदमै असली कारवाही त जनताले 84मा गर्छन्। तर अहिले यिनीहरूले अब हाम्रो अन्तिम त्यो निम्न लागेको दियो हुन्छ नि, फुक्क बोल्छ अरे के, त्यही दियो बोले जस्तो गरेर बोले, तर ढ्याप्प निभ्यो भने के हुन्छ? अन्धकार हुन्छ होइन? हो, त्यो अन्धकार हुने बेलामा त्यो चम्केको छन्, कति दिन चम्किन्छन् जनताले अब देखाउँछ, असली रूप देखाउँछ।
अब भुटानी शरणार्थीको नायिका आर्मी देवाल मन्त्रीहरू के
बनाइदियो।
तपाईँहरूले आउँदाखेरि बाटोमा डिस्टर्ब गरेको गरेन प्रशासनले?
अनि रोक्यो नि।
बल्छीमा चाहिँ अलिकति डिस्टर्ब भएको थियो,
अझ तपाईँहरूलाई एउटा कुरा त मैले भन्नै बिर्सेछु, तपाईँलाई मैले एउटा कुरा के भन्नु बिर्सेँ, मैले लाइभ पनि हालेँ एकैछिन सर, हामी चितवनबाट आउँदै थियौँ होइन, केही साथीहरू उहाँबाट आएको थियौँ, जुगेडीमा ठ्याक्कै प्रहरी बिट अगाडि आएर गाडी पुरा जाम भयो कि, पुरै ट्रकहरू जाम, पछाडिबाट रोक्नुहोस् रोक्नुहोस् उता जानुहोस् भनेर भन्नुभयो।
बल्छीमा चाहिँ अलिकति डिस्टर्ब भएको थियो।
अनि के रहेछ भनेर हामीले त्यो ट्रकबाट एक साइडबाट उताबाट आउन दिएको थियो, यताबाट जान दिएको थियो, उताबाट आउन दिएको थिएन। अनि हामीले अलि अगाडि आएर के को जाम परेको रहेछ, केही घटना पो घटेछ कि भनेर हामी अलि अगाडि प्रहरीको ठ्याक्कै बिट अगाडि आएर हामीले त्यहाँ सोध्यौँ। सोद्धाखेरि अहिले जान मिल्दैन, एकछिन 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 भन्नुभयो। सर किन जान मिल्दैन, के भएछ र भनेको माथिको आदेश हो भन्नुभयो। अनि माथिको आदेश भन्नाले के हो सर? माथिको आदेश भनेको माथिबाट हामीलाई यो अहिले होल्ड गर्नुहोस्, अहिले जानु नदिई, तपाईँहरूले बुझिहाल्नुहुन्छ, माथिको आदेश चाहिँ जान मिल्दैन भन्नुभयो। त्यसपछि हामीले के भन्यौँ भने जनताका अगाडि माथि के यो जाम पर्नुको केही कारण, के घटना घट्नु पर्यो या कोही पहिरो जानु पर्यो, त्यो जान नमिल्न त एउटा कारण चाहियो नि त। बिना कारणमा जनताहरू बाहिर रोडमा निस्किँदैन, कोही बिरामी छन्, कोही गाडीमा छन्, बिना कारण जनतालाई आधी घन्टा त्यहाँ गरियो। अनि जनताले बेतोडका साथ त्यो फोडे। जनताले हामी रोकिँदै रोकिँदै जनतालाई तपाईँले रोक्न पाउनुहुन्न, कारण देखाउनुहोस्, त्यो माथिको आदेश हामी स्वीकार्दैनौँ। सधैँ तपाईँहरूले माथिको आदेश भन्दाखेरि जनताले जहिले पनि दुःख पाए, आदेश माथिको हुने, जनता जहिले पनि भुइँमा धुलोमा पर्ने, हामीले यो सहन सक्दैनौँ। अब जनता उत्रिसके भनेर उहाँहरूको आदेशलाई तोडेर हामी यहाँसम्म आइपुग्यौँ।
जस्तो भरतपुरबाट आउनु भएको मान्छेहरू, तपाईँहरू सोचे आउनु भएको मान्छेहरू कोही त्यहीँ रोकेर बस्नु भएको छ?
त्यसरी अझै पनि रोक्नुभएको छ अरे, धेरैजना भरतपुरबाट। उहाँहरूलाई के भएछ भने भरतपुरबाट धेरै मात्रामा गाडीहरू छ, त्यहाँ मुग्लिङमा गएर उहाँहरू धेरै भिड देखिन्छ कि भनेर हाम्रा तमाम गाडीहरू 4-5वटा बस त्यहाँ रोकिएका छन्, प्राइभेट गाडीहरू अझै सर्वसाधारण गाडी पनि रोकिए, बिचरा बाटो ठप्प भयो। अनि हाम्रा कारहरू पनि उहीँबाट फिर्ता भयो, कति साथीहरू अब जान नपाउनु भएपछि बाटोमा भनेर त्यो एकदमै नियोजित पूर्व गरिएको छ कि अब यो गर्न हुने नहुने तपाईँहरूले जनताले तपाईँले मिडियाकर्मीहरूले गर्नुहोस्। त्यति बेला मैले लाइभ हालेर पुरा उ गरेपछि उहाँहरू डराएर ल छोडिदिउँ छोडिदिउँ भनेर छोडिदिनु भयो भनेपछि जनता नबोलिकन जनता नउत्रिकन यहाँ परिवर्तन हुनेवाला छैन। यो चाहिँ एकदमै हामीले थाहा पाइसक्यौँ। जनताले नै हामीले हाम्रो अधिकार हामी आफै खोज्नुपर्छ। यो भ्रष्ट सरकारले हाम्रो अधिकार दिनेवाला छैन।
कार आउनै दिएन, उताबाट आउँदाखेरि ल्याउनै त्यहाँबाट छिर्नै दिएन।
के भने के भन्थ्यो?
लाग्नु भएको यतै फर्किनुहोस् भनेर।
सबै गाडीलाई कि तपाईँहरू चाहिँ झन्डाहरू बोक्नु भएको थियो?
अब यस्तो थियो तपाईँको, हामी आएको लगभग 1 घन्टा भइसक्यो होला। 1 घन्टा अघिदेखि रोक्नुको रिजन के छ? किनभने जसको जे कारणले अहिले यहाँ बाटो रोक्दैछ उहाँ आउनै भएको छैन, हो कि होइन यथार्थ?
हजुर हजुर हजुर।
तर उहाँ आउनु कहिले कहिले यसरी जनता कहाँ पुग्नु थियो होला, कस्तो चाहिँ अपरझटमा हिँड्नु भएको होला होइन, यात्रीहरू यसरी रोक्न मिल्छ? यो अन्यायमा तपाईँ पर्नुभयो भने के हुन्थ्यो होला? तपाईँको मानसपटलमा कस्तो किसिमको आक्रोश अथवा सरकारप्रतिको तपाईँको एउटा भावना पैदा हुन्थ्यो होला? अहिलेसम्म आउनु भएको छैन उहाँ। जे कारणले, जुन कारणले आज हामी उपस्थित छौँ, तपाईँ हामी सबैजना सुरक्षाकर्मीहरू पनि त्यो सम्बन्धित पात्र यहाँ आइपुग्नु भएको छैन। तर 1 घन्टा अगाडिदेखि नै यो मुग्लिङको बाटो जाम गराउनु भएको छ, साथीहरू आउनै भएको छैन। काठमाडौँबाट आउने, उताबाट आउने, पोखराबाट जाने, रोक्नुको कारण के हो?
तपाईँहरू कहाँदेखि आउनुभएको? तपाईँहरू कहाँबाट आउनुभएको?
जनतालाई यतिसम्म निरङ्कुशताको तपाईँको चाहिँ प्रदर्शन नगर्नु।
अनि भरतपुरमा बाट आउने समर्थकहरूलाई जुगडीमा रोकिएको भनेको थियो, तपाईँहरू कसरी आइपुग्नु भयो?
हामी सानो गाडीमा थियौँ, आयो, तर ठुलो गाडी अरू सबै रोकेको छ के, अहिले पनि आएको छैन।
यही हो घर भनेर होइन, हामीले तोडेको है सर, हामीले त्यहाँ तोडेको, पुरै तोडिदिएको। हामीले त्यहाँ म अगाडि थिएँ, हामीले के लाइभ हाल्छौँ, हामीले पत्रकार यहाँ बोलाउँछौँ, तपाईँले हामीलाई बिना कारण यहाँ रोक्नुहुन्छ भने हामी भनेर मैले पुरा लाइभ हालेर ल आउनु पत्रकार साथीहरू कोही पनि नरोक्नु भनेर हामीले बेतोडका साथ तोडेर
यहाँ सुन्नु न,
जस्तो तपाईँहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता भएको कुनै प्रमाणहरू त्यस्तो लिएर हिँड्नुभएको थियो?
हिँडेको, हामीलाई छोडिदिएको होइन।
छैन छैन,
केही पनि लिएर हिँडेको छैन,
झन्डाहरू
केही पनि छैन,
हामी साधारण सबैलाई रोकेको थियो।
सबैलाई रोकेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी भनेर होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोक्यो, तर जनता पनि पर्नुभयो, सबैजना पर्नुभयो कि उनीहरूको उद्देश्य
भनेपछि जुगेडीबाट मुग्लिङतर्फ आउने गाडी सबैलाई रोकिएको अवस्था छ।
रोकिएको छ, रोकिएको छ।
एकदमै रोकियो सर, रोकियो।
तपाईँले यो साइडबाट हेर्नुहोस्, तपाईँको क्यामेरा यता फर्काउनुहोस्, तपाईँको उता भरतपुरबाट यता आउने गाडी एउटै आएको छ। ल हेर्नुहोस् न के भएको छ, ल भन्नुहोस्, तपाईँलाई अलिक तपाईँलाई जानकारीमा छ के भएको छ घटना, ल भन्नुहोस्।
सबै गाडी रोकेको बल्छीबाट हामी आउँदाखेरि अहिले गाडी रोकेको, हामीलाई छेकेर कस्तो गरेको।
कुनै यहाँ द्वन्द्व भएको छ देशमा, बम बारुद भएको छ, भएको छैन त, अनि किन रोकियो भनेको?
तपाईँ रविको समर्थक हुनुहुन्छ कि सर्वसाधारण हुनुहुन्छ?
हामी स्वतन्त्र नागरिक, स्वतन्त्र नागरिक।
के चाहनुहुन्छ तपाईँहरू?
तपाईँको निर्दोष कुनै कुरा प्रमाणित नभएको व्यक्तिलाई यसरी राज्यले एउटा प्रतिशोध साध्ने हिसाबले नफसायोस्, तपाईँलाई या मलाई या कुनै पनि थर्ड पर्सनलाई। किनभने प्रमाणित भएको छैन, प्रमाणित भएकोहरू त यहाँ हेर्नुहोस्, मिडियामा आएको छ नि त सबै कुराहरू, यो कुरा त यथार्थ हो। तर माथिको आदेश, माथिको व्यक्तित्व भन्दै यसरी छोड्ने अनि निर्दोष व्यक्तिलाई सहकारी छानबिन सम्बन्धीको समितिले सूर्यबहादुर थापाज्यूको चाहिँ सभापतित्वलाई यो छानबिन समितिमा तपाईँको रवि लामिछाने निर्दोष छ, सहकारी सम्बन्धी कुनै पनि लेनदेन रहेनछ, कुनै पनि सुईको हामीले भेटाएनौँ भनेर भनेको होइन प्रतिवेदनले। यथार्थ यही हो नि। त्योबाट साइड लगाएर अर्को कुरालाई अर्को कुरालाई इस्यु बनाउँदै आज यसरी जुन किसिमले एउटा प्रतिशोध साध्दै हुनुहुन्छ सरकारले, यो निन्दनीय छ। सारा नेपाली जनताले, राष्ट्रप्रेमी जति पनि छ, देशप्रेमी जति पनि छ, उहाँहरूले यो विषयलाई एकदम नजिकबाट निहालिरहनु भएको छ। राज्यले यसको मूल्य चुकाउनु पर्नेछ कुनै दिन। यसरी जनतामाथि हामी जस्तो युवाहरूलाई यसरी निरङ्कुशता प्रदान नगरोस्।
जस्तो कि अहिले मुग्लिङ बजारमा चाहिँ चितवनबाट मात्र नभइकन तनहुँबाट पनि प्रहरी प्रचालन गरिएको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर,
जस्तो कि अहिले चितवन प्रहरी मात्रै नभइकन तनहुँबाट पनि प्रहरी परिचालन गरिएको अवस्था छ।
चितवनमा, हाम्रो मुगलिङमा।
यो अहिले मुग्लिङ बजारमा चाहिँ अहिले हामी केही बेर अगाडि इन्सपेक्टरसँग पनि कुरा गरेका थियौँ, तपाईँ के भन्न चाहनुहुन्छ?
यो समग्रमा यो राज्य संयन्त्र डराएको, लाचरी, कमजोर, एकदम डराएपछि उसलाई धेरै साथी चाहिन्छ रे, धेरै बाहुल्यता चाहिन्छ रे, के भएको त्यही हो। नभए एउटा रवि लामिछाने व्यक्तिलाई ल्याउँदै हुनुहुन्छ, ऊ जुनसुकै दलको एउटा चाहिँ सभापति भए तापनि उहाँ एउटा नेपाली सच्चा सपुत, उहाँलाई ल्याउँदै गर्दा यो 3-4वटा जिल्लाको प्रहरी प्रशासन सबैजनालाई एकमुष्ट भेला गर्नुपर्ने आवश्यकता किन छ? किन छ? उहाँहरूले कसले समाते जस्तो लाग्छ? किन डराएको यो प्रहरी प्रशासन?
यता मात्रै ध्यान नदिउँ है साथी हो।
ल भन्नुहोस् न, दुई तिहाईको सरकार किन डराउँदै हुनुहुन्छ?
हामी त उछिनेर आएको अहिले, म त यतै हेरिरहेको छु म त।
असली सहकारी ठग सारा नेपाली भाषी विश्वभरि छरिएर रहेको नेपाली भाषीहरूले थाहा पाइसकेको असली ठग, तर नेपालको दिग्गज दिग्गज हाम्रो चाहिँ सरकार हाँक्ने, सरकारको चाहिँ टाउकोमा गएर पस्ने टाउकेहरूले चाहिँ उहाँहरूले नलागेको तर सारा नेपाली लागेको प्रमाणित ठगहरू हेर्नु होला।
भनेपछि अहिले तपाईँहरू चितवनबाट आउनुभएको छ, जहाँ चाहिँ अहिले जुगेडीमा चाहिँ कुनै पनि सवारी साधनहरू मुग्लिङ आउन प्रवेशमा रोक लगाइ।
हामी चितवनबाट।